सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्ष 2085 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आगामी दिनहरू तपाईँहरूको सुख, शान्ति र समृद्धिमा बितोस्। कसैलाई रोग नलागोस्, कोही भोको बस्नु नपरोस्। तपाईँहरूको गएका वर्षहरू जे जस्तो भयो भयो, अब आउने वर्ष चाहिँ एकदम राम्रो होस् र तपाईँहरूले गएका वर्षहरूमा जे जस्ता नेताहरूलाई जिताएर नेतृत्वमा पुर्याउनु भयो, अब त्यो गल्ती नगर्नुहोला। अब आउने वर्षहरूमा तपाईँहरूले केपी ओली, प्रचण्ड, गगन थापा, शेरबहादुर देउवा, आरजु राणाहरू जस्ता, रमेश लेखकहरू जस्ता नेताहरूलाई भोट नदिनुहोला। अब आउने वर्षमा तपाईँहरूले थोसीमा खड्की, विराज भक्त श्रेष्ठ, रवि लामिछाने, स्वर्णिम वाग्ले जस्ता त्यस्ता त्यस्ता नेताहरूलाई भोट दिएर आफ्नो देश समृद्धि बनाउन र जनता खुसी बनाउनको लागि उनीहरूलाई जिताउनुहोला। सम्पूर्ण नेपालीहरूमा फेरि पनि नयाँ वर्ष 2085 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। Thank you, thank you very much.